नमस्ते टसी देले। यहाँदेखि चाहिँ हामी हिँडिरहेको छ मेन्दाङमा। बाटो यस्तो छ, मौसम पनि हल्का बादल लाग्यो। हेलो, के छ? मकैबारी रहेछ। यहाँ घर हेर्नु नि कस्तो राम्रो, भेरी नाइस। रुखहरू पनि, अनि यहाँ पनि एउटा घर रहेछ। ओ एकदमै राम्रो। यहाँ चाहिँ चिया लगाएको रहेछ, हेर्नुहोस् यस्तो छ, राम्रो भएको रहेछ। यहाँतिर घाँस कस्तो राम्रो रहेछ देख्न सकिन्छ। अनि यतिखेर चाहिँ हामी यहाँ मुनि मेन्दाङमा आइपुगेको छ। अनि भ्यू चाहिँ यस्तो छ राम्रो, घरहरू छ यहाँ पनि। तलसम्म जाउँ भनेको, हजुर तल पुलसम्म। मकैबारी दामी रहेछ है। कोदो ए ठिक ठिक ठिक। हामी परिवार हजुर नै यहाँ भर्खर खाना खाएर आएको, दामी रहेछ। यहाँ चाहिँ गोठ रहेछ एउटा, हेर्नुहोस् यस्तो हुन्छ हाम्रो गोठ। अनि यो के भन्छ डोकोहरू राखेको छ, प्याज रहेछ राखेको। अनि यो गोरुले हान्छ, तेरो बानेको छ है, गोरु हो ए। अनि अब यहाँदेखि तल जाँदैछ हामी, यहाँदेखि जानु पर्ला। यो पुरानो घर भूकम्पले चर्किएको अहिलेसम्म पनि छ। अनि यहाँदेखि चाहिँ हामी तल जाँदैछ। अब यहाँ चाहिँ एउटा मने छ झुलुङ्गे पुलमा त हो। हजुर कस्तो हजुर। यहाँतिर पुरै बारीमा मकै ए सरी कोदो रोपिसकेको रहेछ। मकै चाहिँ यहाँ पुरै अब त अलिक तल हिँडेर आएपछि चाहिँ अब हामी नादाङ आइपुग्यो। पलमको रुख रहेछ। ए पलम हेर्नुहोस्, किवी हेर्नुहोस् कस्तो कत्रो कत्रो भएको छ यहाँ चाहिँ। यहाँ पनि एउटा गोठ रहेछ। छिटो जाऊ, बच्चाहरू पनि छ। तम्रो त मजाले सुकाएछ। हजुर ए आइपुग्यो यिनीहरू पनि। यो चाहिँ नादाङ। अनि यहाँ चाहिँ धारा।
के गर्दैछ हुनुहुन्छ तपाईँ?
अनि यो पनि सँगैसँगै हिँड्छ है हामीसँगै। जापानीको रुख पनि रहेछ, जापानी पनि ठुल्ठुलो भइसक्यो रहेछ, देख्न सकिन्छ। यहाँ एउटा बिरालो पनि रहेछ। म्याउ स्यो म्याउ स्यो स्यो। यहाँ चाहिँ यसरी हेल्मुको घरहरू कस्तो राम्रो। यहाँ एउटा गोठ रहेछ अनि पानीको धारा पनि छ यहाँदेखि। हेर्नुहोस् कस्तो राम्रो। यहाँ हेर्नुहोस्
कति पैसा बोक्यो होला यो ब्यागले?
है, त्यही नि मकैबारी कस्तो राम्रो।
अनि पूरी बनायो
यहाँदेखि चाहिँ अब हामी आइपुगेको छ।
टोकोमा लगाउने
बहुत एकदमै राम्रो रमाइलो भ्यू रहेछ। कुन चाहिँ गाना अरे?
Hero number 1, hero number 1 हो यो काले काले हजुर गाना पनि आउँदैन।
अनि चिप्ल्यो भने चाहिँ के हुन्छ अरे?
चिप्ल्यो भने चिप्लिन्छ अनि हाँस्नु पर्छ नि फेरि।
हाँस्नु पाइन्छ, हाँस्नु पाइन्छ अरे। कस्तो यहाँ आउने रहेछ एउटा। ओहो कस्तो राम्रो हो मकैबारी बाटो, कस्तो राम्रो रमाइलो। यतिखेर चाहिँ हामी यहाँ तोरिङमा आइसकेको छौँ। यहाँदेखि चाहिँ पारेको व्यवस्था देख्दो रहेछ। वाटरफलहरू हेर्नुहोस् कस्तो राम्रो, झरनाहरू। अनि हामी चाहिँ एकछिन यहाँ हाम्रो आसाङ अनि आसाङको घरमा एकछिन बस्नु पऱ्यो, अनि त्यहाँदेखि चाहिँ हिँड्नुपर्छ।
मौसम चाहिँ हल्का राम्रै छ यतिखेर, पानी चाहिँ परेको छैन। यहाँ चाहिँ भ्यू यस्तो छ धोरिङ गाउँदेखि पारीको। ए यो खतरा रहेछ त मान्छे, आमा मान्दैन रहेछ यो त हो। अनि यिनीहरू डराएर यसो बस्छ है यिनीहरू।
यहाँ देखो तल खोर्सानी पायो मलाई।
के डल्ले बस्छ नि। ल ल ओके।
सानी हो, अनि मेरो छोरा हो भने त मान्दैन नि तपाईँ।
यहाँ आसाङ हाम्रो
हो मेरो छोरा।
त्यही त।
भर्खर
ल त आसाङ हुन्छ। झरना हेर्नुहोस् कस्तो राम्रो रहेछ। यो चाहिँ धोरिङ गाउँ, यहाँदेखि तल चाहिँ धोरिङ गाउँको पाहुना घर हो। अनि हामी चाहिँ यहीँदेखि बाटै बाटो उता लाग्ने हो। भ्यू कस्तो राम्रो भएको छ, हल्का घाम पनि लाग्दो रहेछ। यहाँ बाटोमा खोला भ्यू एकदमै दामी, हेर्नुहोस् है कस्तो राम्रो। आहा, ए दामी खोला बगिरहेको छ। अनि यहाँबाट आउँदैछ टुरिस्टहरू, छिटो छिटो। Hello, how are you?
Hello! I am fine.
Nice cap,
This cap is natural.
very nice cap with very nice view. यहाँदेखि चाहिँ यस्तो छ खोला। मजा आयो, मजा आयो एकदम भ्यू हेरेर। फादुङ खोला यहाँसम्म आउँदो रहेछ। Okay, let's go. Finally दोस्रो चोटि फेरि यहाँ पुलमा आइपुगेछ। अनि माथि चाहिँ वागाङ गाउँको भ्यू। यहाँदेखि चाहिँ अब तल सिँढीमा चढ्दै बिस्तारै, ए सरी सिँढीदेखि झर्दै जानु पर्यो। ए यिनीहरू। अनि यहाँदेखि चाहिँ गाउँहरू पनि देख्छ यसरी। घाम चाहिँ राम्रो लागेको छ यतिखेर। यहाँ आइपुग्यो अब। यहाँदेखि चाहिँ यो झुलुङ्गे पुल, आमाम कति लामो। दोस्रो चोटि आएर पनि यहाँ त त्यत्तिकै त्यो लाग्दो रहेछ एक्साइटमेन्ट। अनि मौसम पनि राम्रो भएको छ। यहाँदेखि पारीको गाउँहरू देख्छ। ओहो बादल हेर्नु कस्तो राम्रो। फोटो पारीबाट खिच्नुपर्छ।
आउनु
यहाँदेखि चाहिँ बढिया बढिया, वा पुल हेर हौ, कहाँ हो कहाँ हो यार।
पछाडि होइन, सँगै हिँड्नुपर्छ, चक्कर आउने मान्छे त।
आमामा अब यहाँदेखि चाहिँ हिँडिसक्यो। ओहो यहाँ सबै के अरे डर्नेहरू छ। यी दुईजना त कस्तो भएर जाँदो रहेछ। अब चाहिँ फेरि क्रस गर्नु पर्यो दोस्रो चोटि। अनि अलिकति डर लाग्छ, के गर्ने अब यिनीहरू गइहाल्यो, फेरि बिस्तारै बिस्तारै जानु पर्ला। उनीहरू चाहिँ झन्डै आधी बाटो पुगिसक्यो यस्तो छ। अनि यहाँदेखि चाहिँ गाउँहरू देख्छ। ओहो हाइट यस्तो छ नि, जिरिङ्गै भइरहेको छ। हट, यति मोबाइल समाउनु पनि डर लाग्दैछ। पर्खै उहाँ एकजना मेमे चाहिँ माथि क्वागाउँकै रहेछ, माथि जाने हुनुहुन्छ। अनि यहाँतिर चाहिँ पानी छैन रहेछ। अब हेर्नु पर्ला कहीँ राम्रो ठाउँ बसेर चाहिँ हल्का खाजासाजा खानु पर्ला। अनि यो चाहिँ पुलको भ्यू, यहाँ चाहिँ बस्ने ठाउँ छ तर घाम रहेछ, हावा चाहिँ चल्दैछ। How are you?
I'm good.
कस्तो लाग्यो फेरि?
एकदम रमाइलो।
राम्रो लाग्यो? Good good. यिनीहरू चाहिँ कस्तो लाग्यो?
एकदम बिन्दास।
पेमा कस्तो लाग्यो?
भिडियो बनाउँथे क्या डर लाग्यो,
ए डराएर खतम भएछ
रोएर खत्तम रहेछ यो केटी त, काम छैन।
है।
सक्कल हेर्नु हुनुहुन्छ,
अनि कस्तो लाग्यो फेरि?
एकदम मजा लाग्यो मलाई त।
मजा लाग्यो
अहिले त अरू केही रस्सी रे भयो भने त एउटा सिङ्गल रस्सीमा हिँड्ने पनि आउँथ्यो म।
हो। Very good very good.
साँच्चै के
भोक लागेन त?
लागेको छ त्यही खाने बसेको।
ल ल ल खानु पर्छ।
अनि फिगर हुन्छ नि मोटो, हो कि होइन?
अनि सङ्गीलाई पनि भोक लाग्यो?
छैन, त्यसको त जहिले पनि छैन भन्छ।
छैन, उसलाई त भोकै लाग्दैन। अनि हाम्रो कुकुर चाहिँ उता पारी बसेछ, आउनु नसकेर। अब केही न केही जुगाड गर्नु पर्यो यहाँ। घाम लागेर चाहिँ यसो छाता ओढेर बसिरहेको छ हामी।
फोटो खिच्नु
फाइनली पानी चाहिँ पायो हामीलाई खोजेर। ओके यहाँ रहेछ हेर्नुहोस् पानी। ओके खाना चाहिँ खानु पाउने भयो, खाना चाहिँ खानुलाई। अनि हामी चाहिँ यतादेखि आएको, उतै गएर खानुपर्छ। हाम्रो खाजा चाहिँ आलुको पराठा र मुलाको अचार। ओके यतिको लागि चाहिँ भोक फेरि सबैजनालाई पानी चाहिँ पायो झन्डै।
पानी सबै खाइदियो के हो?
खाजा खानेलाई अब यो चाहिँ खानुपर्छ अनि बिस्तारै फर्किनुपर्छ।
भएन।
अब चाहिँ फर्किँदैछ हामी वापिस यहाँदेखि। तर झरना कस्तो राम्रो रहेछ यहाँदेखि देख्न सकिन्छ, खिच्नु डर लाग्दैछ। यसरी भिडियो खिच्दै जाँदैछ अब। अनि यसरी चाहिँ अब हामी फर्किँदैछ घरतिर। अब यहाँदेखि झन्डै हामीलाई 3 देखि 4 घन्टा लाग्न सक्छ। अनि यो ब्लग पनि यहीँ सकिन्छ। उम्मिद गर्छु तपाईँहरूलाई मन पर्यो होला हाम्रो आजको यो झुर्लुङ्गे पुलको सफर, हेलम्बु गाउँको बिचदेखि घुम्दै आएको यो भिडियो। अनि मन पर्यो भने यसलाई लाइक गर्नु होला, सेयर गर्नु होला आफ्नो फ्रेन्ड र फ्यामिलीहरूसँग। र मेरो यस्तै आउने भिडियो र ब्लगहरू हेर्नुको लागि च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नु होला। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। Take care, bye bye. Jay Nepal, Jay Nepal, we love Nepal. Okay, bye bye साथीहरू, भेटौँला फेरि। हत्तेरी डर लाग्छ यार, हेर्नु यहाँदेखि। ओ सिट, यो कुकुर डराएर उतै आएन हेर्नु नि। के नआएको रुँदै थियो अरे यता बसेर है। रुएको कालु? हँ, किन रुएको यार त, कस्तो बनाइरहेको छ अनि यस्तो छ त अनि। ए ओके, यो पनि डराएर आएन सर।